तपाईँहरूले कहिले सोच्नु भएको थियो मेरो छोरीले चाहिँ कुनै दिन कथा वाचन गर्छ भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
अब हामीले सोचेको थिएनौँ, उसको चाहिँ इच्छा थियो।
इच्छा चाहिँ पहिले सानैदेखि थियो हैन?
सानैदेखि थियो।
झलझल झल्केको मोराली नआइदेऊ है जोडा, झलझल झल्केको मोराली नआइदेऊ है जोडा।
दर्शकबिन, तपाईहरुले देखिरहनु भएको छ यो भिड योगमाया सखीको आजदेखि पुराण वाचन हुँदैछ र यो भिड कलश यात्राको क्रममा दर्शालु भक्तजनहरूले जेरीलाई घेरिएको यो भिडमा हामी देख्न सक्छौँ। जेरी आज निकै फरक तरिकामा देखिएकी छिन्। यो नागार्जुनमा रहेको नागभूषणको मन्दिरबाट जेरीले आफ्नो कथा वाचन सुरु गर्दैछिन्। यो हजारौं भक्तजनहरूको भिडले जेरी घेरिएकी छिन्। पक्कै पनि दर्शकबिन, जेरीको सपना पुरा भएको छ। वृन्दावनबाट फर्किसकेपछि जेरी आफ्नो पुरा तयारीमा लागेकी थिइन् र अन्तत जेरीले आजदेखि कथा वाचन सुरु गर्ने भएकी छिन्। यो सबै दर्शक र सबै भक्तजन मार्फत खुसीको खबर हो। पक्कै पनि दर्शकबिन, तपाईहरूले अब जेरीको कथा वाचन सुन्न र देख्न पाउने हुनेछ।
राधे राधे सबैजनालाई।
हामी थोरै हिन्दी कुराकानी गरौँ।
हजुर हुन्छ।
कस्तो भइरहेको छ आजबाट तपाईँको पहिलो भागवत कार्यक्रमको अब सुरुवात हुँदैछ। यति बेला हामी कलश यात्रामा निस्किएका छौँ। कस्तो अनुभव गरिरहनु भएको छ, के भन्नुहुन्छ यति बेला?
एकदमै खुसी, उत्साह र आत्मविश्वास भरिएको छ। मैले अपेक्षा गरेको थिइनँ यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ साथ दिनुहुन्छ भनेर। मैले त्यति धेरै योगदान दिइसके जस्तो त लागेको थिएन, तर उहाँहरूको उपस्थिति साथ सपोर्ट देख्दाखेरि ढिलै भए पनि प्रवेश गर्नुपर्ने क्षेत्रमा प्रवेश गरिएको रहेछ भन्ने एउटा गर्वको महसुस भएको छ मलाई।
अब आजबाट कथा सुरु हुन्छ कि के छ दिदी? अबको कार्यक्रम चाहिँ के के रहन्छ?
अहिले हामी कलश यात्रामा छौँ। कलश यात्रा सकेपछि औपचारिक कार्यक्रम र भजन कीर्तनहरूको कार्यक्रम हुन्छ अनि कथाको कार्यक्रम चाहिँ भोलिबाट मात्रै सुरुवात हुन्छ।
भनेको यो किताब भोलि मात्रै खोलिन्छ अब ब्यासमा गएर।
हजुर, भोलिबाट।
ओके, के भन्नुहुन्छ श्रद्धालु भक्तजनहरूलाई? मैले छोटो कुराकानी मात्रै गरेँ, अरू यहाँ आउने अन्य दिदीबहिनीहरूसँग कुराकानी गर्छु, के भन्नुहुन्छ?
प्राय यहाँ उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबै कुनै न कुनै पेसा व्यवसायहरूमा आबद्ध हुनुहुन्छ। तैपनि हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि र विशेष मलाई साथ सपोर्ट गर्नको लागि, आशीर्वाद दिनको लागि आफ्नो व्यस्त समय छुट्याएर पाल्नु भएको छ। यहाँहरू सबैले दिनुभएको मायाप्रति म कृतज्ञ छु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार भन्न चाहन्छु।
केही छ विरोधीहरूले जसले गएका बबिता बानिया जेरीले प्रवचन भन्न सक्दैनन्, जब एक महिना वृन्दावन गएर कथा भन्न सकिँदैन भनेर जुन सामाजिक सञ्जालमा तपाईँको चर्को रूपमा आलोचना भएको थियो, पछिल्लो समय यहाँ हेर्दा त सबै टोलवासी तपाईँको पक्षमा उत्रिनु भएको छ, तपाईँ सफल भइसक्नु भएको छ। केही छ विरोधीहरूलाई भन्नुपर्ने यो बेलामा?
मैले पटक पटक भनिराखेको छु, उहाँहरूको विरोधमा पनि मैले आफ्नो केही शिक्षाहरू पाएको छु र उहाँहरूलाई पनि आउनुहोस्, प्रत्यक्ष कार्यक्रम हेर्नुहोस्, सुनिदिनुहोस्, हाम्रो गल्ती कमजोरी भयो भने औँल्याइदिनुहोस्, मार्गदर्शन गरिदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, राधे राधे।
धन्यवाद, राधे राधे।
कस्तो भइरहेको छ यो कलश यात्रा?
रमाइलो, एकदम
बवाल रमाइलो भइरहेको छ। ओके, अहिले हामी कुराकानी गरौँला। पञ्चेबाजाको यो हल्ला भइरहेको छ, सबैजना नाचेर रमाइलो गरिरहनु भएको दृश्य, बाजा बजाएर आजको यो कलश यात्रालाई अझ आकर्षक बनाइरहनु भएको छ। निकै रमाइलो भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। यति बेला हामी कलश यात्रामा छौँ। यहाँ धेरै महिला दिदीबहिनीहरूको सहभागिता भएको छ, जसले गायिका बबिता बानिया जेरीलाई पहिलो सम्बोधन गरिराख्नु भएको थियो र विशेष उहाँको पहिलो कार्यक्रमको लागि पनि उहाँहरूको यो उत्साह साथ सपोर्ट हामीले निकै देख्न सकिन्छ। सबैजना जनता हाँस्दै गाउँदै रमाइलो गरिरहेको यो दृश्य हामी देखाइरहेका छौँ। असाध्यै रमाइलो भइरहेको छ। धेरैले भन्नुभएको थियो बबिता बानिया जेरीले कथा भन्न सक्दिनँ भनेर, अब केही दिनमा तपाईँहरूले पक्कै थाहा पाउनुहुन्छ उहाँले सक्नुहुन्छ कि हुन्न भनेर, कस्तो कथा भन्नुहुन्छ भनेर। हामी
दाजुभाइ दिदीबहिनीहरू पनि जम्काभेट भएको एउटा चाहिँ माहौल बनिरहेको छ सर।
कस्तो होला कार्यक्रम? अब भोलिबाट औपचारिक रूपमा भागवतको वाचन हुँदैछ, के सोच्नु भएको छ? धेरैले त जेरीले भागवत भन्न सक्दैनन् भनेर नराम्रो कुराहरू गरिरहेका छन् नि सामाजिक सञ्जालमा।
जेरी बहिनी आफैमा चाहिँ ट्यालेन्ट बहिनी हो, उसमा चाहिँ आफ्नो चाहिँ खुबी भएको बहिनी हो। उसले चाहिँ तपाईँको हिजो कलाकारितामा पनि आफ्नो चाहिँ देश विदेशमा आफ्नो छवि बनाएको बहिनी हो र उसलाई मैले राम्रोसँग चिन्छु, उसले सक्छ, उसले सक्छ।
यति धेरै महिला दिदीबहिनीहरूको पक्कै पनि यो कार्यक्रम यो सार्थक रहेछ भन्नेमा हामीहरू दुई मत छैन। हेर्नुहोस्, बबिता बानिया जेरीले कथा भन्न सक्दैन भनेर सामाजिक सञ्जालमा कार्यक्रममा कति धेरै साथ सपोर्ट।
नमस्कार आमा, नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
नमस्कार हजुर।
कस्तो भइरहेको छ कलश यात्रा?
हजुर
कलश यात्रा राम्रै भइरहेको बाबु।
अब बुवाबाट थोरै कस्तो लागिरहेछ बुवा, के भइरहेछ?
हजुर, राम्रो भएको छ हजुर। यो धार्मिक काम हो, अब सबैमा उत्साह छ, रमाइलो भइरहेछ
हजुर हजुर। हेर्नुहोस् त, कति धेरै व्यक्तिहरूले साथ दिनुभयो कलश यात्रामा पनि धेरै दिदीबहिनीहरू आउनु भएको रहेछ। अब छोरीको आज पहिलो कार्यक्रम हुँदैछ कथा वाचनको, के भन्नुहुन्छ नि यति बेला?
हजुर। अब यो पुण्य काम हो हजुर। अब जो छोरीको चाहिँ चाहना इच्छा थियो त्यो आज चाहिँ उनको लागि चाहिँ पुरा भए महसुस चाहिँ भइरहेछ हजुर। म सन्तुष्ट छु।
ए भने खुसी हुनुहुन्छ।
हजुर
आमालाई कस्तो लागिरहेछ नि, के भन्नुहुन्छ यति बेला?
आमा नि म नै खुसी नै छु बाबु। अब छोरीले अब उसले चाहेको कुरा पुरा गर्नलाई उसले इच्छा थियो, गर्न लागिरहेको छ। म नि खुसी नै छु बाबु।
तपाईँहरू त गायिका भन्दा पनि यता वाचिका बन्दाखेरि धेरै खुसी हुनुहुन्छ अरे नि, हो?
हजुर, अब भन्नु पर्यो त्यतै हो।
त्यतै हो।
कथा सुन्न कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
कथा अब सुनिन्छ, ऊ चाहिँ किन हुनु।
भोलिबाट कथा सुन्न पाउँछौँ हामी सबैले होइन?
हजुर।
अब आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ। यतिका धेरै दिदीबहिनीहरूको उत्साह देख्दै गर्दाखेरि चाहिँ छोरीलाई के भन्न मन लागेको छ? उहाँलाई सबैले यति बेला घेरिराख्नु भएको छ बिचमा।
जन्म लिएको शुभकामना सफल होस्, धन्यवाद छ भन्न चाहन्छु।
ओके।
तपाईँहरूले कहिले सोच्नु भएको थियो मेरो छोरीले चाहिँ कुनै दिन कथा वाचन गर्छ भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
अब हामीले सोचेको थिएनौँ, उसको चाहिँ इच्छा थियो,
इच्छा चाहिँ पहिल्यै सानैदेखि थियो होइन?
सानैदेखि थियो।
जुन यो अवस्थासम्म आइपुग्छ भन्ने चाहिँ कल्पना कतिको गर्नुभएको थियो?
कल्पना अब त्यति गरिएन, हामीलाई त के थाहा, हामीलाई अब ऊ पढ्ने मान्छेलाई थाहा हुन्छ, हामीलाई त के थाहा।
जुन आज तपाईँहरूले महसुस गर्नु भइरहेको छ कि जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने अनुभव भइरहेछ होइन?
हजुर।
हजुर
सम्बन्ध जुन पहिलाको सम्बन्ध थियो त्यो सम्बन्ध बिग्रिए पनि छोरीले जे होस् अहिले ठिक ठाउँमा आइपुग्यो भन्ने तपाईँहरूलाई लाग्छ।
हजुर।
नमस्कार।
कस्तो भइरहेको छ आज?
खै रमाइलो भएको छ।
रमाइलो भइरहेको छ। कलश यात्रा हेर्नुहोस् त, योगमाया सखीजीको अब आजबाट कथा वाचनको लागि यो प्रारम्भिक सुरुवात भएको छ। कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ, रमाइलो लाग्यो।
बिहानदेखि हुनुहुन्छ है छोरीसँगै?
होइन, म चाहिँ अलि ढिलो आएको।
ढिलो आउनुभयो है। यतिका धेरै जमात देख्दै गर्दाखेरि कस्तो हुँदो रहेछ एउटा आमालाई?
हजुर, रमाइलो रमाइलो।
रमाइलो होइन? तपाईँहरूको सपना पुरा भयो होइन?
हजुर।
हे राम हे राम, जब यस्ता रीत परिपन्नसित माता सतीले नारद मुनिलाई सोधेपछि के भन्नुहुन्छ नारद मुनि भने, हेर्नुहोस् माताजी, हजुरको बाबाको घरमा ठुलो यज्ञ भइरहेको छ, हजुर चाहिँ यहाँ हुनुहुँदो रहेछ, किन हो त? आकाशबाट विमानमा उडेर सारा 33 कोटी देवी देवताहरू जान लागिरहेका छन् दक्षको यज्ञमा, हजुरलाई चाहिँ के भयो? नारायण हरि निम्तो आएन,